नमस्ते, म चाहिँ अहिले यहाँ घ्याङलेख 2 डुम्रेमा आइपुगेको छु र यो बाँसको सिप अन्तर्गत नाङ्लो बुनाइ बुन्दै हुनुहुन्छ यहाँ एकजना बुवाले र म बुवासँग कुरा गर्न जाँदैछु। बुवा नमस्ते, के छ हजुरको नाम के पर्यो?
मेरो नाम खड्गबहादुर सुनुवार।
भनेपछि यो बाँसको आइटम के के बुन्न आउँछ हजुरलाई?
म नाङ्लो, डालो, सोली, चाल्नो सबै बुन्छु।
त्यही त, अब यो चिजहरू चाहिँ तपाईँले बुन्नु भएको छ होइन?
हजुर।
अब जस्तो यसरी बुनिराख्नु हुँदाखेरि तपाईँले के छ, यो आफूलाई चाहिने मात्रै बुन्नुहुन्छ कि कतै बेच्नु पर्यो भने पनि थुप्रै बुन्नुहुन्छ?
हामीहरू यो रामेछाप जिल्ला, काभ्रे जिल्लासम्म सिन्धुलीमा नलिएको सामानहरू काभ्रे जिल्ला, रामेछाप जिल्लासम्म पुऱ्याउँछौँ बेच्नलाई।
अनि के छ हजुरहरूको यो सिपलाई होइन, यो घ्याङलेख सरकारले होइन तपाईँहरूले जानेको सिप यो एउटा बजारीकरण गरिदिए हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ? तपाईँहरूले उत्पादन यो बनाएको चिजहरू चाहिँ कतै
उत्पादन गरेर बजारीकरण गर्नु भयो भने धेरै राम्रो हुन्थ्यो भनेको अब वास्ता अब घ्याङलेखले गरेको छैन अहिलेसम्म है त्यो सम्पर्क। अब हामी आफै नै खुसीले नै काभ्रे जिल्ला, रामेछाप जिल्लासम्म लान सक्छौँ। अघि पनि लगिएको पहिला पहिला पनि।
अब यो के छ, अहिले त प्लास्टिकको नाङ्लो पनि आएको छ होइन, त्यो प्लास्टिकको नाङ्लो प्रयोग गर्न राम्रो हो कि यो हाम्रो एकदम अर्ग्यानिक?
तपाईँको प्लास्टिकको नाङ्लोले चलाउनेहरूले भनेको कुरा चाहिँ चामल त्यति राम्रो सर्दैन रे, देखटमा एउटा नाङ्लोको रूप मात्रै, अनि केलाउनु पनि राम्रो हुँदैन रे, हेर्दा मात्रै एउटा सामान साधारण हेर्दाखेरि चाहिँ नाङ्लो जस्तो देखिने, तर यो चोयै बराबरी चाहिँ नहुने, धेरै चोयाकै राम्रो चाल्नु पनि नाङ्लो पनि डालो पनि भनेका छन्।
हजुर, पैसा मात्रै खेरो।
बोरीमा हाल्ने, बोरामा हालेर पिठो खाने चलन गर्छन्। तपाईँको प्लास्टिकको जालीमा चाल्ने, तर बाँसकै नै चाल्नु राम्रो हुन्छ भन्ने खालको भन्छ हाम्रो गाउँमा।
एकदम यो किनभने यसले चाहिँ वातावरणलाई पनि असर गर्दैन होइन, त्यो प्लास्टिक चाहिँ डढाउनु पर्यो भने यो वातावरणलाई पनि असर गर्छ।
हजुर।
र अब यो हजुरको सिपलाई एकदम सम्मान छ। जस्तो अब हजुरले चाहिँ यो जानिराख्नु भयो भने होइन, कोही कसैलाई सिकाउनु पर्यो भने पनि सिकाउनुहुन्छ?
अब हामी सिकाउन सक्छौँ चाहनेहरूलाई भनौँ न।
त्यो त जस्तो कसैले चाहना राख्यो भने सिकाइदिनु पनि सक्नुहुन्छ।
हजुर, सकिन्छ।
ल, यहाँलाई धेरै धेरै धन्यवाद। के छ यो बाहेक अरू पनि केही सिप हजुरलाई आउँछ? जस्तो यो चोयाको बाहेक अरू के के आउँछ हजुरलाई?
म काठको झ्याल ढोका काठको सबै कुरा बनाउँछु र गाह्रो यो अहिलेको नयाँ भन्ने त्यो आरसिसी घर भन्छन् त्यो पनि म गर्नु सक्छु।
हजुर, जस्तो यो बनेको घर चाहिँ,
यो रडको यो बनेको घरको यो तल भुइँदेखि नै माथिसम्म फिनिसिङ गर्नु सक्छु डिजाइन अनुसारले।
जस्तो यो घर बनिरहेको छ नि, के छ अब हजुरहरूले बनाउनु भएको हो कि के छ?
बनाउनु अर्कै मान्छेले बनाएको, तर पनि हामी सक्छौँ, केही छैन,
यस्तै घर बनाउन पनि सक्नुहुन्छ भनेपछि हजुरसँग सिप त थुप्रै रहेछ होइन?
सकिन्छ। मैले यो यस्तो सिपको मूल पनि 28 वर्ष गरेँ यो झ्याल ढोका काठको र यो गाह्रो।
ल, बुवालाई धेरै धेरै धन्यवाद। अब जस्तो तपाईँसँग डाली, सोली, नाङ्लो, चाल्नो के के छ होइन,
हजुर
यी चिजहरू चाहियो भने यहाँ सम्पर्क गर्नु, यहाँ यसरी बुन्दो रहेछ भनेर अब हामीले पनि भन्छु होइन।
हजुर हजुर।
तपाईँको सबै चिज डिटेल हामीले लिएको छु। सुनुवार जातिमा चाहिँ इतिहास पनि केही उहाँले चाहिँ जानकार छ भन्नुभयो। सो उहाँको त्यो इतिहास बताउन सक्ने प्रतिभा या अब उहाँको सिपलाई, क्षमतालाई, कलालाई चाहिँ केही म यहाँ कैद गर्न गइरहेको छु। नमस्ते बुवा, के छ अब यो हाम्रो सुनुवारमा चाहिँ अब हजुरहरूको इतिहास के छ होइन, त्यो इतिहास कसरी अब सुनुवार रहन गयो या अब के छ यसको इतिहास तपाईँसँग छ भन्ने मैले जानकारी पाइसकेपछि यो एउटा हैन यो चिज चाहिँ जीवित राख्नुपर्छ भन्ने हेतुले तपाईँको माझमा आएको छु। कृपया केही अब जानकारीहरू गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो रामेछाप जिल्लामा चाहिँ पहिला रामेछाप र दोलखा जिल्लामा चाहिँ पहिला सुनुवारहरूले चाहिँ आफ्नै जातिले चाहिँ आफ्नो यो मर्दाखेरि मरौटीको संस्कार गर्दो रहेछन्।
ए, आफ्नो भाषा त्यहाँ बोल्दिनँ भन्न
हजुर।
र यहाँ फाटफुट्ट फाटफुट्ट सुनुवार आइसकेपछि त्यो गर्ने मान्छे भएन,
सुनेन? आफ्नो भाषा चाहिँ बोल्दैन त्यहाँ।
र गर्ने मान्छे नभएको कारणले गर्दाखेरि अनि पहिला सोधेछन् के गर्दा हुन्छ त भन्दा हामीले पनि ब्रह्मवाक्य पाउन सक्छौँ भनेर बाहुन लाउने चलन हाम्रो यहाँ गरेको रहेछ। र मर्दा बेबाटमा बाहुनै लाउने बाउबाजेले गरे अनि त्यही रीतिरिवाजमा गएको रहेछ। र कोही कोही ठाउँ यो पूर्व दिशामा चाहिँ पूर्वको यो ओखलढुङ्गा, रामेछाप, दोलखातिर चाहिँ तपाईँको यो आफ्नै जातिले ढ्याङ्ग्रो बजाइकन मर्दाखेरि संस्कार गर्दो रहेछन् उनीहरूको मरेको। र हाम्रो यहाँ चाहिँ बाहुन लाउने चलन छ र 12 दिन 10 दिन कुरी 12 दिन कुरी बसेर अनि ब्रह्मवाक्य पाउने चाहिँ यो सोधेर ब्रह्मवाक्य पाउँछ, मिल्छ ब्रह्मवाक्यबाट भनेको कारणले गर्दा बिहेबारी गर्दा र मर्दाखेरि बाहुनै लाउने चलन छ।
अनि आफ्नो भाषा पनि बोल्ने भएको त्यहाँ।
जस्तो के छ अब भनौँ न, सुनुवार जाति उत्पत्ति कसरी भयो त्यसको केही जानकारी पनि छ त बुवा?
यो सिलगढी भन्ने ठाउँमा पहिला उत्पत्ति सिलगढी भन्ने ठाउँमा भएको अरे।
यो इन्डियाको सिलगढी,
सिलगढी अहिले चाहिँ त्यो बेला नेपालै थियो अरे।
नेपाल। हजुर हजुर।
अनि नेपालबाट त्यो सिलगढीबाट आएर रामेछाप जिल्लामा यो दोलखा जिल्लातिर घनिष्ठ बस्ती भएछ त्यहाँ आएर। अनि पछि यो सिन्धुली जिल्लातिर छरेर पछि पछि बस्न आएकाहरू हुन्। र काभ्रेमा थोरै होला, कतै कतै नत्र पाउँदैन। हामीहरूको धेरै घनिष्ठ चाहिँ दोलखा जिल्ला, रामेछाप, ओखलढुङ्गा यो तीन जिल्लामा चाहिँ ज्यादा देखिन्छ सुनुवारको बस्तीहरू। र सिलगढीबाट आइकन यो सिमङ्गडा भन्ने यो सैपु साप्रा भन्ने ठाउँमा चाहिँ आइबसेका रहेछन् पहिलाको उत्पत्ति चाहिँ। अनि त्यहाँबाट सुनुवार जाति भनेर त्यहाँबाट बसेर।
नमस्ते, अहिले चाहिँ म घ्याङलेख 2 मरिन हाइटर स्कुलमा आएको छु र यो प्रतिभा शीप सङ्कलन गर्ने क्रममा यहाँ हामीसँग एकजना सर हुनुहुन्छ जसले चाहिँ एकदमै आफ्नो प्रतिभाहरू प्रस्तुत गर्न गइरहेको छ। सरलाई स्वागत गरौँ। सर नमस्ते, हजुरको परिचय?
ए धन्यवाद सर, हजुर नमस्कार। म वीरबहादुर थिङ सर, हाइडरमा यही श्री माध्यमिक विद्यालय मरिन हाइडरमा पढाउँछु।
ल, अब सरसँग के के प्रतिभाहरू छ, के के गर्नुहुन्छ त्यो चिज चाहिँ।
अब प्रतिभा त अब धेरै छैन सर, हल्का राम्रो निपुण दक्ष त होइन, हल्का बाँसुरी बजाउँछु, मादलले बजाउँछु।
नमस्ते, म चाहिँ घ्याङलेख 2 यहाँ अब डुम्रेमा आइपुगेको छु। मसँग चाहिँ एकजना बुवालाई म तपाईँहरूलाई चिनाउन लाँदैछु, जो उहाँले चाहिँ केही इतिहास या केही कथाहरू जान्नुभएको छ अरे। बुवा नमस्ते।
नमस्ते नमस्ते, मेरो नाउँ तेजबहादुर हो। उहिले एउटा राजाको भानिज रहेछ अरे। भानिज राजाभन्दा बाठो।
हजुर।
अनि त्यो हुन थालेपछि त्यहाँबाट राजाले विचार गरेछ अरे, भानिज त मलाई जित्ने भयो, बाठो भयो भनेर कन त्यहाँबाट भोलि आउनुहोस् भान्जा भनेर कन बोलाएछ अरे। र त्यहाँबाट बोलाएपछि भान्जा आएपछि गुन्द्री लगाएर दिएछ अरे बाहिर।
ए भानिसलाई?
भानिजलाई गुन्द्री लगाइदिएछ अरे। अनि गुन्द्री लगाइदिएपछि त्यहाँबाट उसको त्यो सगुनहरू राखेर दिएछ अरे। अनि त्यो सगुन राखिदिएपछि ल भानिज टिको लगाएर सगुन खानुहोस् भनेछ अरे राजाले भानिजलाई। अनि त्यहाँबाट टेम्को माटोको टेम्को बनाएछ अरे। माटोको टेम्को बनाइवरिकन ध्याएर गजा बनाएछ अरे। अनि के अरे भानिज यो माटोको टेम्को ध्यारको गजा राम्रोसँगले बजा, यो सगुन खाँदै है भानिज भनेर भनेछ अरे के हजुर।
ए बजा भनेको चाहिँ के?
ठटाउने ठटाउने
ए ए ए अनि यो सोला भन्ने नाम चाहिँ किन बसेछ बाजे?
त्यही त न सोला उहिले सोला थाहा कुन कतिवटा सोला थियो अरे। उता जोर सोला यता जोर सोला है कि।
हजुर।
अब घरि पछि सोला राख्नुपर्ने, एउटा सोला नभई नहुने।
त्यो सोला चाहिँ किन राखेको रहेछ?
कानुन त्यो बेलामा सोला चौकी हेर्नुहोस्, चौकी आएकन अब कहाँनिर छ बाटो सब ऊ हुने नाका, त्यहाँ चौकी बस्ने।
हजुर। हजुर।
अनि त्यो सोला भन्ने अब यहाँबाट अब संसार जाने बाटो यही हो। अनि त्यो भएर बसेको यहाँ सोला। अनि सोला थापेर यहाँ सोला थापिसकेपछि जाँच्न आउँथ्यो सोला पुलिस। जाँच्नु आएपछि त्यहाँ बजार भन्यो भनेदेखि अगाडि गए बस भन्यो, उनीहरूले भत्काइदिने, ठहरै मरिहाल्छ। पछाडि उसले ल सदर भयो भनेपछि सकियो। उसले भत्ता हेर्नै पर्छ। त्यो भत्ता हेरेर चाहिँ अहिले गोलीभन्दा बेसी जान्छ त्यो रुइँ पारेको थाप्नु त हामीले पाइनौँ हो कि अरे नै हो, हरायो व्यवस्था। गोपीको हुन्छ यति लामो लामो काँड,
त्यो के छ त्यो सोला अहिले हामीले उपलब्ध जस्तो बनाउन जान्छ कसैले?
कोही पनि छैन अब,
त्यो उहिलेको त्यो जुन बनाएको त्यतिखेर सोला कसैले बनाउन सक्दैन?
सक्दैन। हाम्रो यहाँ सर्दाई थियो, त्यो पनि मरिगयो। त्यो मुब्रे त्यो स्याङदान तमादरको मुब्रे स्याङदानले गर्छ कि अर्को त छैन, मान्छे नै छैन ऊभन्दा जेठा।
अनि ऊ बेला त्यो सोला चाहिँ कसले थापेको रहेछ?
र त घरि पछि थाप्नुपर्ने त्यो। अब यो एरिया थाप्नु, यो हाम्रो मरिङ खोला फुलबारीको एउटा हो, मरिङ खोला फुलबारीको एउटा हो सोला।
यहाँ कोलदार बनेको जस्तो।
हेर्नुहोस्, हाम्रो चौकी जान्न पर्ने। यो केराबारी सल्ले ठाडखोलाको थिइन् यहाँ चौकीको उमा बराथानमा बस्तीपुरेको पनि माथि सोलै हो।
सोह्रै डाँडा भन्छ त्यहाँबाट।
अनि यो सोलामा हेर्नुहोस्, गाई मर्या पनि खतबात छैन त्यो बेलामा, गोरु मरे पनि खतबात, तपाईँ हामी जो आओस् त्यो खतबात केही नलाग्ने, सकियो त्यहाँ परेपछि। अनि त्यो उता पनि ढुकेर बस्ने, यता पनि ढुकेर बस्ने, डाँडा पल्लोटी समाजहरूको आएपछि जबरजस्ती छिर्यो, केही सामान ल्याउँछन् जबरजस्ती भने लात्ती पक्रियो र खायो, जे ल्याए पनि, या खसी बोका ल्याउस् या भैँसी ल्याउस्,
ए भनेपछि त्यो सोला भनेपछि के पासो जस्तो हो कि?
पासोभन्दा पनि बेसी।
पासो होइन तपाईँको यस्तो थापेर काँड राख्ने, अनि भत्किएपछि त्यो मजाले गोली जस्तो जाँदो रहेछ के।
हजुर। त्यो छेडिने।
यत्र काठको नुहाउनु पर्छ, तान्नु पर्छ र यहाँ कसरी अड्याउँछ को नि, यहाँ त बच्चेर यहाँ ड्याङ्ग टोट्यापछि कान हाँचेर जाने।
भैँसी पाल पार्थ्यो अरे।
यहाँ दुईवटा गोरु परेको बनाएको छ। यहाँ त्यो एक नम्बरको यो अमले एक नम्बरको खाइबो भन्ने थिइन् लामा, यो कता गइरहेको थियो को नि, जबरजस्ती घोडामा चढाइरहेको थियो अरे। खाइबो भने त्यसको नखाइबो पिरेर हिँड्छ यसले, खाइबो भन्ने तामाङ। अनि त्यहाँबाट आउँदाखेरि सोला भत्तेर घोडा नि ठहरै, मान्छे पनि ठहरै छ।
ए भनेपछि त ऊ बेलाको अहिलेको एकदम हतियार जस्तो त्यो चाहिँ
हजुर हो,
अहिलेको आधुनिक हतियार जस्तो त्यो बेलाको बाबुबाजेले बनाएको चाहिँ हतियार।
साधन यहाँको यहीँ कच्चा पदार्थले जोडेर।
ल बुवालाई धेरै धेरै धन्यवाद। अब यस्तो यस्तो इतिहासहरू अब हामी नयाँ भर्खरको पिँढीहरूलाई त थाहा छैन होइन।
हजुर। हजुर।
अब हजुरहरूले जानेको इतिहास बताइदिनु भयो, यहाँलाई हृदयदेखि नै धन्यवाद छ।
हजुर। हजुर।